रहेछ त। हामी यो किंवदन्ती अनुसार ढाड कमर दुखेको निको हुने बाटो हिँड्दैछौँ है। आउनुहोस् तपाईँ, हिँड्नुहोस् हिँड्नुहोस् तपाईँ,
होइन, यहाँ चाहिँ यो चाहिँ के हो भने तपाईँलाई ढाड दुख्छ भने दुख्न निको हुन्छ है।
आउनुहोस् है।
यहाँ चाहिँ डल्लै मेरो ढाड कम्मर दुख्न निको होस् भन्यो भने
त्यो ढाड दुख्छ कम्मर दुख्छ निको होस् भन्नु पर्यो। यहाँ ढाड कम्मर दुखेर हाम्रो पत्रकारज्यूहरू भवानी थापा हाम्रो राष्ट्र र महासभाका स्वस्तिका थापा।
यहाँ चाहिँ ढाड कम्मर दुख्यो भने चाहिँ यहाँ दल्दाखेरि चाहिँ बिसो हुन्छ। यो चाहिँ हाम्रो दुप्चेश्वरको के हो, यो विशेषता चाहिँ हो।
जङ्गलै पुरै भित्ता खोपेर बनेको बाटो रहेछ। भित्ता खोपेर बनेको बाटोमा यो चाहिँ दुप्चेश्वरको लास्ट।
फोटो।
किन भन्नु साँच्चै?
अलिक फास्ट गर्नु न।
अगाडि बढ ल सानो।
यहाँसम्मबाट ठ्याक्क सुतेर
एकचोटि भनिदिनुहोस् न हजुर फेरि थोरै। के पो छ भन्नुभएको थियो?
उता नेपालको नक्सा भयो त्यहाँ माथि होइन, त्यहाँबाट आँपाको दानो भयो त्यहाँपट्टि।
ए हजुर
अहिले त्यो बत्ती बल्यो भन्दा उतापट्टि केराको काइँयो छ होइन, त्यसपछि शङ्ख हो त्यहाँ
हजुर
होइन भनिदिनु त
दाहिने शङ्ख हो होइन। त्यसपछि चाहिँ आएर चाहिँ यहाँ चाहिँ ओमको अक्षर छ, यो घेरो भन्दा अलिकति
उहाँलाई नि दिनु न, अलि ठुलो साउन्ड, अलि ठुलो साउन्डले भन्नु न, त्यो बुझ्दैन नि।
यहाँ
ठिक छ हजुर, यता साइडमा हालिदिनु।
यहाँ चाहिँ कृष्ण भगवानको मूर्ति हो कि, यहाँ मुरली यहाँबाट यति छ, यसो भागबाट यहाँ छ, अनि यसरी चाहिँ देखिन्छ होइन।
ए हजुर
यहाँ विष्णु भगवानको चाहिँ यहाँनिर छ, यसरी सुतिरहनु भएको
ए हजुर
यस्तो किसिमबाट।
भएर
हस्। यहाँबाट देखिँदो रहेछ दामी। झर्ने बाटो हो यो चाहिँ। उहाँ छ हाम्रो अहिले हामी तल झर्ने चाहिँ यहाँबाट, यो चाहिँ झर्ने बाटो हो।
हामी चाहिँ यो दुप्चेश्वर मन्दिर दर्शन गरेर फर्किरहेछौँ। यो चाहिँ एकदम सिँढीहरू बनेको छ अहिले चाहिँ, पहिलेको भन्दा एकदम जस हिँड्नलाई के अरे भक्तजनहरूलाई चाहिँ एकदम धेरै सहज बनेको छ हिँड्न ओर्नलाई, हामीलाई पनि हिँड्नलाई सहज भइरहेछ।
ढुङ्गा खोपेर बनाएर छ नि त यो म्याम?
यो चाहिँ ढुङ्गा खोपेर होइन, यो चाहिँ सबै आफै उत्पत्ति भएको हो यहाँ चाहिँ।
ए आफै हो, नेचुरल हो यो।
यो चाहिँ एकदम यो धान्य पूर्णिमाको भन्दा अघिल्लो दिन चाहिँ यहाँनिर के अरे महादेव उत्पत्ति भएको भएर चाहिँ आज यहाँ एकदम ठुलो मेला लाग्छ।
यहाँ यी बाटोमा पनि भक्तजनहरूले पूजा गरिराख्नु भएको छ। उहाँहरू बत्ती बाल्न, यहाँ बत्ती बाल्ने ठाउँ यहाँ छ।
यहाँ बत्ती बाल्ने भएको कारणले चाहिँ अलिकति यहाँ भिड भयो क्या अहिले।
यहाँ यस्तो भिड छ, तल हेर्दा हामीलाई अलिकता डर लाग्दैछ, तर नडराउनुहोस् किनकि भगवान् माथि यहाँ बस्नु भएको छ।
प्रायः जस्तो भगवान् चाहिँ सबै डाँडा काँडा होइन, नदीको छेउछाउ हुन्छन् क्या सर, त्यही भएर हो।
अब हामी अगाडि बढौँ। 108वटा शिवलिङ्ग छ यहाँ चाहिँ
108 शिवलिङ्ग, तल चाहिँ 108 धारा भइसक्यो कि त।
हो।
स्फुरन्ति गन्त सन्तति प्रमोदमानमानसि रूपकटाक्षधोरणि विरोधदुर्धरापदे दिगम्बरे मनो विनोदमेतु वस्तु कटाभुजङ्ग पिङ्गल स्फुरत्फणा मणिप्रभा कदम्ब कुङ्कुमर्गव प्रदीप्त दिग्मज्योति दण्ड सिन्दुरस्फुरा उत्तरीय मेदुले मनोविनोदमद्भुतं विभूतभूतवर्जितम्। सहस्रलोचना प्रभृत शेषलेख शृङ्खला प्रसन्नधूलिधोरणि विभूषरङ्घ्रिपीठौ करुणा सागर जय दुप्चेश्वर ओम हर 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 महादेव।
कसरी छिर्छ त मान्छे? छिर्ने बाटै भएन। हेलो म्याम, हेलो, भन्नुहोस् केही अहिलेको अवस्थाको बारेमा भनिदिनुहोस् न थोरै।
हेलो हेलो, के भन्नु, अहिलेको अवस्था देख्न सक्नुहुन्छ यहाँ तपाईँहरूले कति धेरै भक्तजनहरूको घुइँचो छ। यहाँनिर एक लाइन मात्रै भन्नु भएको थियो, तर यहाँ दुई तिन लाइन भएर हामीलाई एकदम थामी नसक्नु भएको छ।
आज खास के भएर रहेछ, विशेष के हो आज?
आज चाहिँ धान्य पूर्णिमाको दिन होइन, शिवजीको चाहिँ उत्पत्ति भएको यहाँ दुप्चेश्वर महादेवको, त्यही भएर चाहिँ भक्तजनहरूले चाहिँ शिवजीको दर्शन गर्न पाइयो भने आजको दिन।
हजुर, आज मेलाको अन्तिम दिन, पूर्णिमाको दिन, त्यही भएर हो।
हजुर मेलाको अन्तिम दिन हो आज। खास अन्तिम दिन त हिजो हो, विशेष चाहिँ अझ हाम्रो चाहिँ पञ्चमी दिनसम्म पनि लाग्छ मेला चाहिँ। मलाई स्याहा स्याहा भयो कि एकछिनमा बोलिदिन्छु।
हस्।
तिनजना।
डल्लाको फर्किन हतार छ।
राजकुमार सर।
जय शम्भु होइन र। ए भाइ बहिनी, त्यो हुँदैन भन्छ। त्यो फुट्दैन, फुट्दैन त्यो होइन।